बच्चा जन्मिएपछि मेरो भजाइना अर्थात् योनि खुकुलो भएको मेरो श्रीमानको गुनासो छ। मसँग यौन सम्पर्क गर्दा मजै नआएर हो कि के हो, मेरो श्रीमान आजकल मसँग टाढा टाढा हुन खोज्नुहुन्छ। अन्त्य लाग्नु भएको पो हो कि? बच्चा पाउने बेला भजाइना अर्थात् योनि च्यातिएर अपरेसन भएको थियो, त्यसैले पो मेरो योनि टाइट नभएको हो कि? सेतो पानीको रोग लागेर योनि खुकुलो भएको हुन सक्छ। उमेर बढ्दै गएपछि योनि खुकुलो हुन्छ भन्छन्, त्यसो हो? धेरैजनासँग सम्पर्क राख्दा योनि खुकुलो हुन्छ भनेको साँच्चै हो? यस्ता प्रश्नहरू महिलाको मनमा खेलिरहन्छन्, तर कसलाई सोध्ने थाहा हुँदैन। म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन स्वास्थ्य चिकित्सक तथा परामर्शदाताको रूपमा कार्यरत छु। सेतो पानीको कारणले योनि खुकुलो हुँदैन। बच्चा पाएपछि योनि खुकुलो भए पनि आफ्नो पुरानै साइजमा 3 महिनाभित्र फर्किसक्छ। योनिको मसल इलास्टिक जस्तो हुने हुँदा धेरै यौन सम्पर्क गरेर वा उमेर बढेर योनि खुकुलो हुने बिल्कुलै होइन। आफ्नो शारीरिक कमजोरी वा खानपानमा कुपोषणका कारणले पनि यस्तो हुन सक्छ। बच्चा जन्मदाको घाउ पाकेर वा टाँका फुस्केर पनि यस्तो हुन सक्छ। योनि वरिपरिका मांसपेशीहरू विभिन्न कारणले कमजोर भएर पनि योनि खुकुलो हुन सक्छ। यस्तो अवस्थामा रोकथाम वा प्रारम्भिक उपचार घरमै गर्न सके किगेल एक्सर्साइजबाट गर्न सकिन्छ। किगेल एक्सर्साइजबाट मात्र सन्तोषप्रद परिणाम नआएको जस्तो लागेमा भजाइनोप्लास्टी नाम गरेको सानो अपरेसनले यो समस्याको समाधान गर्न सक्छ। माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा यस्तो भजाइनोप्लास्टी अपरेसन सुपथ र सरल रूपमा सम्पन्न गरिन्छ। धन्यवाद, शुभरात्रि। महिनावारी बन्द हुने बेला भएका अथवा भइसकेका महिलाहरूको चिप्लो पानी निस्कन कम भएर यौन सम्पर्क गर्न गाह्रो हुन्छ र कहिलेकाहीँ दुख्छ पनि। पतिले कर गर्दा झर्को पनि लाग्छ। मेरो यौन सम्पर्क गर्ने बेला सकिएछ, बालबच्चा पनि भइसके, धर्म कर्म गर्ने बेला भो भन्ने लाग्न सक्छ। कहिलेकाहीँ ठुलो आकारको यौनाङ्ग भएका पुरुषका जवान स्त्री अथवा सेतो पानीग्रस्त स्त्रीहरूमा पनि यो समस्या हुन सक्छ। म डाक्टर सुबोध कुमार पोखरेल, वरिष्ठ यौन चिकित्सक तथा परामर्शदाता, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। धर्म कर्म गर्न राम्रो हो, त्यसको लागि दाम्पत्य जीवन त्याग गर्नै पर्छ भन्ने जरुरी छैन। पुरुषले मात्रै यौन सम्पर्क गर्ने चाहना गरिरहने, स्त्रीको भने उमेरले चाहना सिद्धिने हुँदै होइन। चिल्लो निस्कन कम भएर योनि एकदम टाइट हुनाले त्यस्तो भएको हो। पुरुषले पनि धैर्य गरी अलि लामो समयसम्म प्राक्रीडा गर्दा थोरै भए पनि चिप्लो निस्किएर सम्भोग गर्न सहज हुन सक्छ। त्यतिले पनि पुगेन भने पुरुषको लिङ्गमा वा स्त्रीको योनिभित्र राख्ने विभिन्न किसिमका जेली वा क्रिमहरू पाइन्छन्। यसो गर्दा महिलाको बैंस फर्किए जस्तो हुन्छ, दबिएको चाहना फेरि प्रकट हुन्छ। तर त्यसो भन्दैमा भ्यासलिन, नरिवलको तेल, तोरीको तेल वा डाक्टरसँग सल्लाह नगरी बजारमा पाइने तेलहरू वा क्रिमहरू प्रयोग गर्दा हानि हुन सक्छ। के गर्ने त? यौनाङ्गकै लागि भनेर बनेको केवाई जेली अथवा विभिन्न इस्ट्रोजेन हार्मोनयुक्त जेलीहरूको प्रयोग गर्नुहोस्। भर्सक डाक्टरको सल्लाहबाट लिनुहोस्, होइन भने केवाई जेली प्रयोग गर्नुहोस्। बुढेसकालसम्म आफ्नो यौन जीवन कायम राखेर पति पत्नी आरामसँग जीवन बिताउनुहोस्। शुभरात्रि, अर्को भिडियोमा फेरि भेटौँला।